नमस्कार साथीहरू, तपाईहरुलाई पूर्ण स्वागत छ आज दिउँसोको अपडेटका साथ 133औं दिनको अपडेटका साथ। यो जुन ढलान मेसिन छ, यो ढलान मेसिनमा चाहिँ माल सामान लोड गरेर पूर्ण फर्किने ब्याक हुने अवस्थामा छ भने भित्र ढलानको कार्य एकदम नै तीव्रताको रूपमा कायम भइरहेको छ। त्यो दृश्य तपाईहरु म फेरि देखाउने छु, यहाँनिर हेरिदिनु होला। अहिले यस्तो अवस्थामा कामहरू भइरहेको छ भने आज पानीले चाहिँ पानी नपरेको हुना निकै नै साथ चाहिँ दिइसकेको छ। यो मौसमले निकै राम्रो साथ दिइरहेको छ। अहिले यो ढलानको मेसिनलाई चाहिँ यो ढलानको सामग्रीहरू लोड गर्नलाई चाहिँ भित्र लागिन्छ भने हिलोको कारणले निकै नै स्लिप खाएको अवस्थामा देखिन्छ। यो ढलानको मेसिन तपाईँहरूले हेर्न सक्नुहुन्छ, निकै नै स्लिप खाएको अवस्थामा छ। जुन ढलानको लागि माल गाडीको सामानहरू कुरेर बस्नुभएको यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ढलानको काम चाहिँ बाटोमा डोजर नआएको हुनाले चाहिँ अहिले रोकिएको अवस्थामा देखिरहेको छ। अब केही बेरमा यो ढलानको लागि डोजरले बाटो खने पश्चात चाहिँ पूर्ण मेसिनभित्र गए मात्रै यो काम हुने देखिएको छ। निकै नै कठिनाइ र निकै नै शास्तिको बावजुद चाहिँ यसरी कामहरू भइरहेको छ। तपाईँहरूले देखिन्छ डोजरले माटो पन्जाउने काम सुरु गरिसकेको नि यहाँनिर दुईटा ढलान यसरी जोडेर बसेको अवस्थामा छ। यो ढलानको मेसिन छ, जुन यो ढलानमा मिक्सरहरू राखेको छ। यो ढलानको मिक्सरहरूलाई चाहिँ भित्र लानलाई निकै गाह्रो भइरहेछ। चक्काहरू स्लिप भएको अवस्थामा चाहिँ यसरी यो मेसिनहरू बसिरहेको देख्नुहुन्छ भने अब केही क्षणमा चाहिँ पूर्ण बाटो बने पश्चात चाहिँ यहाँनिर यो माल सामानलाई मालगाडीलाई चाहिँ लोड गरेर भित्र लगिन्छ र यो डिस्पेन्सर मेसिन जुन चाहिँ ढलानलाई धेरै ठाउँमा पुऱ्याउँछ त्यो मेसिनको साइडमा लगेर फिट गरेपछि पूर्ण ढलान चाहिँ हुन्छ भने अहिले ढलान रोकिएको अवस्थामा देखिरहेको छ। आधी घन्टाको अन्तरालदेखि नै यो यसरी तलमाथि तलमाथिको अवस्थामा छ भने अब डोजरको सहायताबाट चाहिँ यसलाई यो माल सामानलाई भित्र लाने प्रयास गरिँदैछ। आज भित्रको जुन ढलानको दृश्य चाहिँ दिउँसोबाट छिर्न नदिने भएकाले तपाईँहरू माझ मैले देखाउन चाहेन भने यो माल सामानको गाडीहरू चाहिँ तीव्र रूपमा आवत जावत चाहिँ भइरहेको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, माल सामानको गाडी चाहिँ आवत जावतको क्रम चाहिँ निकै नै जारी छ भने यो बाटो जुन बिग्रिएको थियो त्यो बाटो बिग्रिएको हुनाले चाहिँ यसरी सामान लानलाई चाहिँ निकै कठिन भएको छ। अब डोजरले पूर्ण यसमा चाहिँ बाटो बनाउन, बाटो बिग्रेको बाटो बनाउने कार्य चाहिँ पूर्ण गर्नेछ। यो दृश्य तपाईँहरू माझ म देखाउने छु कसरी बाटो बनाएर चाहिँ यो डोजरले भित्र ढलानको सामान जुन मिक्सर कन्टेनर यहाँ दुईवटा यसरी बसेर अड्केर बस्छ त्यो बाटो चाहिँ कसरी बनाउँछ भने तपाईँहरू माझ म देखाउने छु। गाडीलाई भित्र लाने कोसिस भइरहेको छ भने अब यो गाडी जान्छ कि जाँदैन चाहिँ तपाईँहरूलाई मैले पूर्ण देखाउने छु भने ऐना जस्तो स्लिप नखाइकन गाडी चाहिँ माथि पास भइसकेको छ। अब यो पास नभएको अवस्था देखिन्छ भने फेरि पूर्ण स्लिप खाएर चाहिँ ब्याक गियरबाट यसलाई भित्र लाने काम भइरहेको छ। यो निकै नै गाह्रो, आधी घन्टा 45 मिनट भइसक्यो यसरी आवत जावत क्रम गरेको पनि अब यो गाडी नछिरेसम्म ढलानको कामलाई चाहिँ केही हानि पुग्ने चाहिँ देखिरहेको छ। तपाईँले देख्नुहुन्छ निकै नै टायर स्लिप खाइसकेको छ, गाडी चाहिँ भाँसिएको अवस्थामा पनि देखिन्छ। ग्राभलिङको सख्त जरुरत यो टियु मैदानमा देखिरहेको छ भने अब के कस्तो रणनीति अपनाएर काम हुन्छ त्यो चाहिँ हामीलाई थाहा पर्छ भने यहाँनिर अहिले ढलानको काम ठप्प अवस्थामा छ। प्याराफिट एफको ढलानको काम चाहिँ बन्द अवस्थामा देखिरहेको छ। तपाईँहरूलाई मैले यो जानकारी गराउन चाहिँ आज 133औं दिनको अपडेटका साथ अब डोजरले पूर्ण यसलाई सपोर्ट दिएर चाहिँ ढलानको काम कार्यहरू चाहिँ गर्नु देखिन्छ भने अब डोजरको सपोर्टमा चाहिँ डोजरले यसरी बिमको सपोर्टमा चाहिँ यहाँनिर ढलानलाई तीव्रताको रूपमा चाहिँ पेलेर भए पनि कसरी हुन्छ यसलाई लग्ने चाहिँ देखिरहेको छ। बाटोको लागि पूर्ण बाटो खोल्नको लागि डोजर चलिसकेको छ। निकै नै हिलो भएको हुनाले चाहिँ आज काम अस्तव्यस्तकै रूपमा चाहिँ देखिरहेको छ। म तपाईँहरूलाई माथिबाट भ्यू देखाउने छु के कस्तो हुँदैछ। पूर्ण यो ढलानको लागि चाहिँ कामदारहरू तीव्रताको रूपमा चलिरहेको छ भने हावाहुरी चलिसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हावाहुरी चलिसकेको छ भने अब केही बेरमा चाहिँ यत्तिकै पऱ्यो भने पानी आउने चाहिँ छाटकाट देखिसकेको छ। त्यो अवस्थामा चाहिँ यो प्याराफिट एफको ढलान चाहिँ रोकिने छ। तपाईँहरू माझ मैले यो जानकारी गराउन चाहेँ, तपाईँहरू माझ देखाउन चाहे यो जुन मेसिन छ यो मेसिन चलिरहेको अवस्था छ भने कामदारहरू कहिले चाहिँ मालगाडी आउला र यो कामहरू सुरु गरौँला भनेर यसरी आमुख गरेर बसिरहेको दृश्य यहाँ देखिरहेको छ।
यो टियु ग्राउन्डको भिआइपी जोनको दृश्य देखाउन चाहे आज के कति कामहरू भयो भनेर। आज खासै कामहरू देखिएको छैन भने आज मेन फोकस यहीँ ढलानको काममा छ र यो ढलानको गाडी फसेको अवस्थामा देखिरहेको छ। निकै नै कडा प्रयासको पश्चात पनि यो गाडी चाहिँ भित्र आउन सकिरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ कामदारहरू सबै सुस्ताएको अवस्था छ। यहाँ ढलानको काम जुन हुने भनेर निकै नै कामदार खटाइएको थियो, सबै कामदार चाहिँ अहिले हेरेर पर्ख र बसेको अवस्थामा चाहिँ सबै कामदारहरू बसिरहनु भएको छ भने यो ढलानको काम आज सम्पन्न नहुने जस्तो छाटकाट चाहिँ देखिसकेको छ। यो बल्ल तल्ल यो गाडी आयो, आधी घन्टा पश्चात आयो, सबै चाहिँ खुसी भएर बसिरहनु भएको छ। आधी घन्टा पश्चात बल्ल चाहिँ यो गाडी अब लोडको लागि आएछ भने यो लोड गरे पश्चात चाहिँ अब ढलानको काम पूर्ण सुचारू हुने खालको देखिन्छ भने एउटा गाडी बल्ल आयो, अर्को गाडी भने यसरी नै फसेर बसेको अवस्था छ। केही त्यो गाडी पनि यसरी नै आउन सक्छ कि सक्दैन। यो गाडीलाई केही नभए पनि कम्तीमा आधी घन्टा 45 मिनटको समय लागेको थियो यो टियु मैदानभित्र प्रवेश गर्न भने अहिले टियु मैदानका कामदारहरू यसरी हेरेर बस्ने अवस्थामा छन्। जो कामदारहरू बिहान जोस र जाँगरका साथ काम गरिरहनु भएको थियो भने अहिले चाहिँ उहाँहरू निकै नै सुस्ताएको र निकै नै तपाईँहरू भन्न सक्नुहुन्छ। ढलान चाहिँ अहिले रोकिएको अवस्थामा छ। जुन ढलान चाहिँ आज तीव्र गतिमा हुन्छ भनेर हामीले तपाईँलाई बिहानको भिडियोमा देखाएको थियौँ, त्यो चाहिँ बाटोको कारणले अहिले निकै नै रोकिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ डोजरले बाटो बनाउने काम चलिरहेको छ भने आज जुन ढलान चाहिँ सकिन्छ भनेर तपाईँहरूलाई कमिटमेन्ट गरेका थिए यो जुन ठेकदार कम्पनीले, जुन कुरा तपाईँहरूलाई हामीले भनेका थियौँ आज ढलान सकिन्छ भनेर, तर त्यो खालको दृश्य चाहिँ यहाँबाट नदेखिएको हुनाले निकै नै दुःखका साथ भन्न चाहन्छु। आज चाहिँ बाटोको कारणले समयमा काम अवरुद्ध, समयमा काम नसकिने खालको दृश्य देखिरहेको छ। तपाईँहरू माझ मैले यो बाहिरीको भ्यूबाट देखाउन चाहेँ। यो बाटोको कारणले आज काम नसकिने हो कि भन्ने चाहिँ त्यस्तो खालको भवन चाहिँ यहाँनिर भइरहेको छ। लोसे भएर बसेको अवस्थामा देखिन सकिन्छ भने यहाँ माल झर्न सुरु भइसकेको छ। तपाईँहरूले देखाउन चाहे यहाँ माल झर्न सुरु भएको छ भने अब यो पानी पर्ने समय पनि हुन लागिसकेको छ। हावा र हुरी साथै पानी पर्ने खालको वातावरण पूर्ण सिर्जना भइसकेको छ भने हावा देख्न सक्नुहुन्छ, हावा निकै चर्किएर लाग्न थाल्छ। अब यो पानी पऱ्यो भने आज पनि काम ढलानको काम चाहिँ पूर्णताको रूपमा नहुने त्यो तपाईँहरूमा जानकारी गराउन चाहन्छु। निकै नै समय आज वेस्ट भइसकेको छ। यो सानो सानो कामहरू राम्ररी नगरिदिएको हुनाले चाहिँ निकै नै समय लस्ट भइसकेको छ। अहिले घाम चर्किएको अवस्था केही बेरसम्म थियो भने अहिले पूर्ण चिसो र कालो बादलहरू छाइसकेको छ, हावा चिसो लाग्न थालिसकेको छ। अब केही बेरमा पानी पर्ने सम्भावना पनि यहाँ देखिरहेको छ। तपाईँहरूलाई म अपडेट चाहिँ गराउने नै छु। बेलुका पानी नपरे पानी सिटको जुन यो सिट छ, सिट निलो कुर्सीहरूको चाहिँ आगमन फेरि भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठुलो गाडीमा सिटहरू आइसकेको छ भने बाटो चाहिँ निकै नै गाह्रो भएको हुनाले अब कसरी लाने भन्ने कुराहरूमा चाहिँ यहाँनिर डिस्कस भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ सिट, यो एक कन्टेनर सिटहरू चाहिँ आइसकेको छ। यो इन्डियाबाट जुन सिटहरू आएको छ, अब यसलाई चाहिँ कहाँनिर राख्ने भन्ने खालको आलटाल र बाटोको कारणले चाहिँ यो गाडीहरू कसरी लाने के लाने भन्ने खालको अप्ठ्यारो जुन ऐना देख्नुभएको छ, यो डोजर जुन भाँसिएर बसेको थियो त्यो कारणले पनि आज धेरै नै कामहरूमा ढिला सुस्तीहरू भइरहेको छ। तपाईँहरू माझ मैले जनाउन चाहेँ ढिला सुस्ती कामकाज चाहिँ अब पानी पऱ्यो भने कामहरू फेरि रोकिने अवस्थामा चाहिँ देखिसकेको छ। यो पानी पर्ने समयमा कामहरू निकै अवरोध भइरहेको छ भने सिमसिम पानी पर्न सुरु पनि भइसकेको छ। तपाईँहरूलाई जनाउन चाहेँ अहिले 5 बज्न लाग्यो, सिमसिम पानी पर्न सुरु भइसकेको छ भने अब काम केही अवरुद्ध हुने पनि देखिएको छ। यो टियु मैदानमा सिटको कुरा त अब फिटिङको कुरा त अलिकति परेकै कुरा भयो। अहिले जुन ढलान प्याराफिट एफको ढलान चाहिँ कम्प्लिट गर्ने भन्ने जुन अठोटका साथ काम भइरहेको छ त्यो काम चाहिँ अब बिस्तारै रोकिने अवस्थामा देखिसकेको छ।
आप नरेंद्र मोदी स्टेडियम पहुंच गया गुजरात में।
स्टेडियम बढिया यहाँका
यहाँ का स्टेडियम कैसा है? ये सीट लेके आए हो अभी आप? कितने दिन लगे आपको? किधर से आए हो आप अभी? गुजरात से। कौन से कलर की सीट है इसको आपको पता है?
गुजरात से 6 दिन में।
नीला है, ये कत्थई कलर का है।
मतलब कौन सा?
पहल का कि रात का?
कलर का।
राति वैसा ही वहाँ देखेर रहे।
वैसा ही होगा।
हाँ, वही वाला कलर है जो सामने वो लग रहा है ना,
हाँ।
नेपाल के टीयू ग्राउंड या क्रिकेट ग्राउंड में आपको कैसा लग रहा है?
बढ़िया लग रहा
नया ग्राउंड बन रहा है इस पर। अभी तक हमारा नेपाल में ऐसा ग्राउंड नहीं था अंतर्राष्ट्रीय।
हमारा यो दाइ चाहिँ हाम्रो इन्डियाबाट आज तपाईँको यो सिट जुन रातो सिट लिएर आउनुभएको रहेछ, उहाँ चाहिँ आज सानो इन्टरभ्यू उहाँमाथि गरेँ। कतिवटा लिएर आउनु भएको थियो सिट? 2002 पिस, 2000। अर्को 4 गाडी पनि आउँदैछ भने भन्सारमा 4 गाडी चाहिँ अहिले अड्केर बसेको छ भने अहिले 2002 पिस सिट चाहिँ उयो तलबाट लाने हो नि त, ऊ त्यहाँनिर गेट छ त्यहाँबाट छिराउनु। 2002 पिस चाहिँ गाडी आइसकेको छ, ऊ बोलाउनु भयो। 2002 पिसको सिटहरू आइसकेको छ भने अब केही क्षणमा यो अनलोडिङको काम हुन्छ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले सिटको उपस्थिति पनि भइसक्यो, निकै खुसी खबर। आज जम्मा 2 गाडी चाहिँ आइसकेको छैन, अरू 4 गाडी पनि आउने बाँकी छ अरे। 2000 पिसको यो सिट त्यो मैदानमा प्रवेश गर्नको लागि चाहिँ रेडी भएर बसेको अवस्था छ। तपाईँहरूमा मैले देखाउन चाहेँ। अब बेलुकाको अपडेटका साथ पुनः प्रस्तुत हुनेछु, के कस्तो खबरहरू त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। आजको लागि धन्यवाद।